हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्स 34.29 अङ्कले बढेर 2957मा गएर बन्द भएको छ र कारोबार रकम हामीले हेर्छौँ भनेदेखि 23 अर्बको कारोबार आएको छ। र आजको दिनमा सबैभन्दा चाम रहेको सेक्टर भनेको चाहिँ फाइनान्स सेक्टर रहेको छ। फाइनान्स सेक्टर 7.67%ले बढेको छ। अरू सेक्टरहरू पनि बढेका छन्। आजको दिनमा घट्ने सेक्टरहरूमध्ये चाहिँ लाइफ इन्सुरेन्स, माइक्रो फाइनान्स र म्युचुअल फन्ड सेक्टर चाहिँ आजको दिनमा घटेका छन्। र आजको दिनमा चाहिँ बजार अलिकति नेगेटिभ भइराख्दा पनि फाइनान्स सेक्टर चाहिँ पोजिटिभ थियो र अन्त्यमा बढ्ने बेलामा पनि अरूभन्दा चाहिँ निकै नै आउट पर्फर्म गरेर 7.67%ले बढेर बन्द भएको छ फाइनान्स सेक्टर चाहिँ है त। र बजारले फेरि एकचोटि के प्रमाणित गरेको छ भने बुलमा ओभर ट्रेडिङ गर्न खोज्न हुँदैन, बुलमा तपाईँको कित्ता जोगाउनु पर्छ, बुलमा अलिकति माथि बेचिहाल्छु अलिकति तल किनिहाल्छु भन्ने खालको त्यो हिसाबको चाहिँ एकदमै धेरै ओभर ट्रेडर बन्न खोज्न हुँदैन भन्ने कुरा बजारले फेरि आजको दिनमा साबित गरेको छ। यहाँनिर के भएको छ भन्दाखेरि पछिल्लो केही समयलाई एनालाइसिस हामीले गर्छौँ भनेदेखि बजार करेक्सन आएर घट्ने जुन घटाइ हुन्थ्यो हैन, यदि बजार करेक्सन आएर घटेर मेरो पैसा चाहिँ घट्ने हो कि भन्ने जुन डरले गर्दा जति पैसा एक्चुअल करेक्सनले भन्दा करेक्सन आएर घट्ने हो कि भन्ने डरले गर्दाखेरि चाहिँ मान्छेहरूलाई धेरैलाई लस भएको छ, हुन सक्ने जति प्रफिट हुन सकेको छैन हैन। एक्चुअल करेक्सनले बरु थोरै लस गराउँथ्यो होला अथवा थोरै तपाईँको गिरावट हुन्थ्यो होला पोर्टफोलियोमा, तर करेक्सन आउँछ अनि अलि तल किनिहाल्छु, करेक्सन आउँछ अनि अलि तल किनिहाल्छु भन्ने जसले चाहिँ यो हिसाबले गर्नुभएको छ, एक्चुअल करेक्सन आएर जति घट्ने थियो बरु चुप्प लाएर बसेर कुनै न कुनै पोइन्टबाट करेक्सन आउँछ, त्यो करेक्सन आउँदाखेरि जति घट्ने छ अथवा जति तपाईँको लस हुने थियो टेम्पोररी पेपर लस, त्योभन्दा धेरै लस चाहिँ करेक्सन आउँछ भनेर चाहिँ बेच्दै गर्ने, करेक्सन आउँछ भनेर बेच्दै गर्नेहरूको चाहिँ झन् धेरै लस भएको हामीले देख्न सक्छौँ। एक्चुअल करेक्सनले भन्दा पनि करेक्सनको डरले गर्दाखेरि चाहिँ धेरै लगानीकर्ताहरूले चाहिँ केही चाहिँ अलिकति स्टेबल नभएर ओभर ट्रेडिङ गरेर चाहिँ पैसा जति हुनपर्ने जति पोटेन्सियल थियो स्टकको त्यो पोटेन्सियलसम्म होल्ड गर्न नसकेर चाहिँ ज्यादा लस भएको हामीले देखिरहेका छौँ। मैले बारम्बार जब बजारले 2200 ब्रेक गर्ने सम्भावना देखियो, हायर लो देखियो, पोलिसी लेभलबाट कुराहरू राम्रो आयो, सरकार परिवर्तन भयो, यो ब्रेकआउटदेखि नै के भनिरहेको छु लगातार भन्दाखेरि तपाईँहरूले आफ्नो 5 वर्षको ट्रेडिङ हिस्ट्री हेर्नुहोस्, तपाईँको ट्रेडिङ हिस्ट्री राम्रो छ, सर्ट टर्म ट्रेडिङ गर्न तपाईँलाई आउँछ, सर्ट टर्म ट्रेडिङ गर्दा तपाईँलाई प्रफिट भएको छ भनेदेखि ट्रेडर बन्नुहोस्, नत्र भनेदेखि इन्भेस्टर बन्नुहोस्। र यति बेलादेखि एउटा बोलेको कुरा भनेको के हो, बुलमा तपाईँको एटलिस्ट सबै सेयरहरू डबल हुन्छ। यो जोनतिर किन्नु भएको छ भने 18-22तिर राम्रो भ्यालुमा भएको सेयरहरू तपाईँहरूले चाहिँ किन्नु भएको छ भने एटलिस्ट डबल त बुलमा हुन्छ नै, त्योभन्दा धेरैको चाहिँ टार्गेट कति हुन्छ भन्ने कुरा हो, बुलमा डबल हुन्छ नै भन्ने कुरा गरेको थिएँ। र त्यो भएर चाहिँ स्टकहरू चाहिँ मजासँगले होल्ड गरेर राख्ने, धेरै ओभर ट्रेडिङ नगर्ने भन्ने नै थियो मेरो स्ट्राटेजी। आजको दिनमासम्म पनि कुनै पनि स्ट्राटेजीमा चेन्ज छैन हैन। हिजो एउटा करेक्सन आयो, धेरैजना आत्तिसक्नु भएको थियो। आज बजार यत्रो तपाईँको तलसम्म आएको थियो, 2881सम्म आएको थियो, तर बजारले चाहिँ रिभाइभ भएर चाहिँ बजार चाहिँ उल्टै 34 अङ्क बढेर चाहिँ बन्द भएको छ। बजार चाहिँ यसरी हामीले 2957मा गएर बन्द भएको छ। कहाँसम्म आएको बजार भन्दा चाहिँ 2880को आसपास आएको बजार भनेपछि बजारमा बुलिस मोमेन्टम एकदम हाबी छ, बुलिस सेन्टिमेन्ट एकदमै हाबी छ। रियाक्सन जोनहरू नजिकै नजिकै छन्, अलि अगाडि नै भनेको कुरा हो। 2950देखि 2985सम्मको जोन भनेको सबै रेसिस्ट्यान्ट भनिएको जोन हो। बुल मार्केटमा रेसिस्ट्यान्टलाई बजारले रियाक्सन जोन बनाउँछ, त्यहाँबाट केही न केही रियाक्ट गर्ला, त्यहाँबाट केही न केही रियाक्ट गरेर यसरी तल आउला, तर तल आएर ट्रेन्ड लाइन ब्रेक नहुँदासम्म होइन, हिजो अस्ति नै भनेको कुरा हो, यसरी ट्रेन्ड लाइन ब्रेक नहुँदासम्म अथवा तपाईँको क्यारेक्टर बियरिस नबनाउँदासम्म, यसरी हायर हाई र हायर लो बनाउँदै गएको छ, लोवर हाई र लोवर लो नबनाउँदासम्म सेयर बेच्न हतार गर्न भएन, ओभर ट्रेडिङ गर्न भएन। ट्रेडिङको हिस्ट्री राम्रो छ तपाईँको भनेदेखि तपाईँहरू आफ्नै हिसाबले हेर्नु होला। तपाईँको अब यो मैले भिडियो बनाउने भनेको चाहिँ जसलाई अलिकति सहायता चाहिएको छ उहाँहरूकै लागि हो। अब एकदम ट्रेडिङ गर्न आउँछ भनेदेखि त खासै मेरो भिडियो खासै हेर्नु पनि हुँदैन होला होइन, आफै टेक्निकलमा एकदम एक्सपर्ट हुनुहुन्छ भनेदेखि त। र जो रिटेलरहरू हुनुहुन्छ, जो चाहिँ अलिकति धेरै ट्रेडिङ गरेर चाहिँ अघिल्लो बुलमा फस्नु भएको छ, उहाँहरूको लागि मेरो एउटै सजेसन भनेको ओभर ट्रेडिङ नगर्नुहोस्। बजारले यो लोलाई ब्रेक गर्न थाल्यो भनेदेखि क्यारेक्टर बियरिस हुन्छ बजारको, 2650लाई ब्रेक गर्न थाल्यो भनेदेखि कुनै पनि पोइन्टबाट करेक्सन लिएला, 2950देखि 85को जोनबाट लिएला अथवा त्यसलाई ब्रेक गरेर माथि 3200कोबाट लिएला, कुनै न कुनै जोनबाट बजारले करेक्सन लिन्छ। बुल मार्केटमा पनि यस्तो पुल ब्याकहरू आउँछ। पुल ब्याकहरू भनेको बाइङ अपर्च्युनिटी हुन्छ बुल मार्केटमा, यो काउन्टर ट्रेन्डसँग डराउनु भएन। र जबसम्म तपाईँको ट्रेन्ड लाइन पनि ब्रेक हुँदैन तबसम्म तपाईँको ट्रेन्ड लाइन पनि ब्रेक नहुने बेलासम्म त झन् आत्तिनै भएन, ट्रेन्ड लाइन मेन्टेन हुँदासम्म त झन् आनन्दरी बस्न सकियो। भनेपछि अब यहाँनिर मेरो सन्देश के रहन्छ, ओभर ट्रेडिङ नगर्नुहोस्। बजारले क्यारेक्टर बिआइएस बनायो अथवा ट्रेन्ड लाइनहरू ब्रेक गर्यो, ट्रेन्ड लाइन सेन्ड लाइनको कुरो धेरै हेर्न आउँदैन भने इन्डिकेटरमा जानुहोस्, मुभिङ एभरेज च्यानल लगाउनुहोस्। यही कुरा नै मैले भनिरहेको छु, हिजो अस्ति भनेको कुरा नै हो होइन। ए मुभिङ एभरेज च्यानललाई ब्रेक गर्न थाल्यो भनेदेखि केही सोच्नु होला, नत्र भनेदेखि त्यति बेलासम्म ओभर ट्रेडिङ गर्ने काम छैन। न्यू बाईको लागि हेर्दै हुनुहुन्छ भने डल भएको सेक्टरहरू होइन, जस्तै पछिल्लो समय माइक्रो फाइनेन्स डल छ, ब्याङ्किङ डल छ, अब तपाईँको जुन सेक्टरहरू चाहिँ अलिकति डल भएर चल्न बाँकी सेक्टर छ, न्यू बाहिर डर लागिरहेको छ भनेदेखि नबढिसकेको घट्दा पनि घट्ने सम्भावना अलिकति कम घट्ने खालको सेक्टरहरू हेरेर त्यस्तोहरूतिर जान सकिन्छ। एग्रेसिभ सेक्टरमा जान चाहिँ अब मास्तिर सप्लाई जोनतिर आएपछि एग्रेसिभ सेक्टर भन्दा पनि अलिकति बन्न बाँकी सेक्टरतिर गइयो र अलिकति पालो कुर्न सकियो भनेदेखि त्यही अनुसारले गर्न सकिन्छ। एग्रेसिभ सेक्टरमा जाने भए पनि स्टप लस भन्ने हतियार युज गरेर चाहिँ एउटा लेभलभन्दा तल गयो भने एसएल प्लेस गर्छु भनेर त्यो हिसाबले जान पनि सकियो प्रोफेसनल ट्रेडरहरूले चाहिँ है त। हस्, यति नै भने आजको लागि। हामी यदि सोसल मिडियामा कनेक्ट छैनौँ भनेदेखि तल मैले लिङ्क राखिदिएको छु फेसबुक इन्स्टाग्रामको मेरो, हामी त्यहाँ पनि जोडिन सक्छौँ। तपाईँहरूले लिङ्कबाट चाहिँ मेरो पर्सनल प्रोफाइलमा पुग्न सक्नुहुन्छ, हामी त्यहाँ पनि जोडिन सक्छौँ। र हाम्रो यो भदौको 5 गतेबाट चाहिँ हाम्रो नयाँ क्लास चल्दैछ, स्टक मार्केटको कम्प्लिट क्लास। लिन इन्ट्रेस्टेड हुने साथीहरूले वाट्सएप, भाइबर, टेलिग्राममा क्लासको लागि भने मेसेज पठाउन सक्नुहुन्छ, ग्रुपको लागि हो भने ग्रुपको लागि भने मेसेज पठाउन सक्नुहुन्छ। 9803674997 हाम्रो नम्बर रहेको छ। हस्, thank you सबैजनालाई।